पार्टी जोगाउनलाई भयो। एकजना मन्त्री प्रतिनिधि सभाको सदस्य नहुनुभएको। हाम्रो देशको नेपालको संविधानले भन्छ प्रधानमन्त्री कस्तो कस्तो अवस्थामा हट्छ। एक, राजीनामा दिएमा। दुई, मृत्यु भएमा। तीन, प्रतिनिधि सभाको सदस्य नभएकोमा। म केपी शर्मा ओलीजीलाई यो बिहानीको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो झन्डा उठाइरहेको यो सभाबाट म केपी शर्मा ओलीजीलाई तपाईँहरू सबैको तर्फबाट सोध्न चाहन्छु, केपी शर्मा ओलीजी, तपाईँ संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो? नेपाली जनतालाई जवाब दिनुहोस्। के तपाईँलाई प्रधानमन्त्री भएर नेपालको संविधानले मन्त्री परिषद विस्तार गर्ने अधिकार दिएको छ? हुन त नैतिकता भन्ने कुरा जसले त्यो नैतिकता मान्छ उसको लागि हो। घरका ताल्चाहरू पनि साधुको लागि मात्रै हुन्, होइन?